यिनीहरूलाई बनाउन बाध्यताको परिस्थिति आइलाग्यो र त्यो परिस्थिति पनि अब 7 वर्षभन्दा कति वर्ष जान्थ्यो थाहा थिएन, तर कहाँ कहाँबाट के केबाट अब त्यो के अरे उसबाट आकाशवाणी भयो कि के भयो पनि तुरुन्त तुरुन्ती चाहिँ 16 बुँदे भयो। 16 बुँदे के भएको थियो, फेरि अदालतले अन्तरिम आदेश जारी गरिदियो। अन्तरिम आदेश जारी गर्ने बित्तिकै प्रजातन्त्र हुन्छ भनेर लोकतन्त्रको भाषण गर्ने मान्छेहरूले यो अदालतको आदेश हामी मान्दैनौँ भनेर घोषणा गरे पब्लिकली। तपाईँहरूलाई सब जाहेर छ। यदि उहाँहरूलाई प्रजातान्त्रिक पद्धतिमाथि विश्वास हुनु हो त त्यहाँ संवैधानिक जो उपायहरू छन् त्यसलाई चाहिँ त्यो के अरे अदालतको आदेशलाई चाहिँ निवारण गर्ने भन्ने मान्छेले फेरि तुरुन्तै त्यो किन चाहिँ अन्तरिम आदेश दिन पर्यो हेर्नुहोस् अब यहाँ। भनेपछि अब तिनटै अङ्गहरू, राष्ट्रका तिनटै मुख्य अङ्गहरू लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरी चाहिँ अब आफा आफैमा हानाथाप गर्ने र सिँगौरी खेल्ने नि लड्ने, अनि हामी कहाँ जाने?